दिन्छु भनेर मैले अहिले नदिएको हो क्या। म जब अरूले लड्नु
मान्छेहरूले पनि फेरि अहिले तँलाई पनि सुन, मिडियामा तँलाई त्यहाँ मान्छेहरूले भिडियो खिच्छ, तँ कराएको, तँ नराम्रो बोलेको मात्रै तँलाई हालिरहेको छ के, तँलाई नराम्रो मात्रै गरिरहेको छ कि, त्यो मलाई थाहा छ।
कस्तो कुरा हो दिदी, बच्चालाई टेक दिएपछि मैले तपाईँ हिजो त्यो केटी तपाईँसँग थियो त्यसले पनि कुरा लगाएँ, बच्चालाई टेक दिएपछि तपाईँले जतिको बच्चा भन्नुहुन्छ बच्चालाई टेक पनि मैले तेरो कपाल लुछ्या हो, म लुछिन भनेर अनि गरेर
होइन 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 होइन, त्यो केटीले मलाई के भनेको भने, मैले शर्मिला बहिनी तपाईँको पनि छोरा रहेछ, तपाईँले पनि धेरै माया गर्दछ, मैले टेकेको होइन बहिनी, त्यो बहिनीलाई खोइ के भएछ कुनै, मसँग झगडा गर्यो भने उसले नराम्रो भनेको होइन, फेरि नराम्रो भनेको छैन।
यहीँ त्यो अन्टी पनि हुनुहुन्छ, अरू देख्ने मान्छे पनि छन्, त्यो सबजना झुट नबोल्नु के दिदी, मैले झुट बोलेको छु
त्यो बच्चा यता उ गरेको त त्यहाँ त भिडियो नै बाहिरै हालिरहेछ त त्यो त।
अनि एकजना भाइले, हाम्रो एउटा सफल भन्ने भाइले पनि भनेको मलाई, दिदी हो नि बच्चा खोसेर लगेको भन्ने बित्तिकै मैले भिडियो बनाएर मैले त्यो पनि पोस्ट गरिदिएँ। कसैले पनि उसको बच्चा नखोज्थ्यो, उसलाई नराम्रो नभनिदियो भनेर मैले कतिचोटि भन्यो। मैले उसलाई जबरजस्ती गरेर सहयोग गरेको पनि होइन, यो पनि होइन कि मैले मेरो खुसीले गरेको सहयोग हो।
म एउटा कुरा भन्छु ल, म त भर्खर आएको हो यहाँ, मलाई केही पनि थाहा छैन।
त्यो बच्चालाई लाइभमा नदेखाउनु न दिदी, लाइभमा देखाउनु हुन्न क्या नानीलाई।
होइन, ऊ पीडित हो, ऊ पीडित हो होइन, उसको दिमाग अस्ति कति महिनादेखि सडकमा बसेको छ, उसको दिमागी हालत कस्तो होला, त्यस कारणले गर्दा उसलाई टर्चर गर्ने कुरा नगर्नु। अभियन्ता हुनुहुन्छ भने पीडितको राम्रोसँग गर्नु, होइन भने यो कुरा यहीँ स्टप गर्नु। मैले भनेको म आमा सरको मान्छे हो, हजुरहरूको पनि यो कुरा यहीँ
नाइ नाइ, म त यसरी लाइभमा आएर बोल्ने पनि थिएन, अहिले धेरैले मलाई लाइभ सेयर गरेको भएर मैले बोले हो।
होइन होइन
अभियन्ता भनिसकेपछि सहयोग गर्नुहोस् पीडितको, होइन भने यो कुरा यहीँ सक्यो, स्टप।
ल ल ल ठिक छ।
तपाईँ चाहिँ कस्तो पीडित हो त? अनि तपाईँ चाहिँ अलिकति कुरै नबुझिकन बोल्ने। सर्मिला साईको र सर्मिला वाइबको बिचमा बोल्नुभन्दा अगाडि 10 चोटि सोचेर बोल्नु, फेरि 10 चोटि सोचेर बोल्नु के।
मैले भने होइन, म सबै बिहानै रोइरहेको छु, मलाई लुगा किनिदिएको, मलाई
तपाईँ चाहिँ कुन खालको पीडित हो? तपाईँ रोएर पीडित भनेर हुन्छ? हामी गुरुङ तामाङहरू लिम्बू भनेको मान्छेले कसैले रोएर बोल्थ्यो भने त्यसलाई पीडित सोच्ने पनि हाम्रो बानी हो क्या, फेरि हाम्रै जातले हो त्यो सोच्ने भनेको।
होइन दिदी, दिदी
सर्मिला साईको र मेरो होइन, सर्मिला साईको र मेरो विषयमा न कोही पनि बोल्नु पर्दैन के, कोही पनि बोल्नु पर्दैन।
होइन, म पीडित होइन, ल म पीडित होइन, गृहमन्त्रीलाई भन्नु होइन, मेरो बाबुको जन्म दर्ता
अब जुत्ताको बिक्रीमा त भइहाल्यो नि त, ल्याउनु मेरो।
ए तँ होइन, तँ पीडित होइन भनेर कहिले भने कि तैँले?
बन्या, म पीडित होइन, ल म पीडित भएन, मेरो बाबुको जन्म दर्ता बनाइदियो, म अहिले निस्केर जान्छु, अहिले निस्केर जान्छु।
कहिले भन्यो? कहिले भने के तँ पीडित हो कि होइन भने त त्यो त जनताले बोलिरहेको छ त, जनताले देखाइरहेको छ त।
म गृहमन्त्रीले बहिनी अहिले बन्दैन भोलि पछि बनाउला भने पनि जाने मान्छे हो। माइती घर मण्डललाई 1-2 लाख रुपियाँ दिए जान्छु भनेर दिदी मैले यत्रो पेट बोकेर पनि मसँग प्लेन भाडा नहुँदा पनि म गाडीमा जान्छु, सर मलाई गाडीमा पठाइदिनु, मलाई सामान ल्याउनु भयो त्यस्तो भनेर हिँडेको मान्छे हो क्या। म पैसाको लागि रोडमा आयो भने मलाई हिजो यति लाज गर्नुभयो नि, जब एक जोड कुर्ता सुरुवाल दुई तिन जोड कुर्ता सुरुवाल किन्दैन, मलाई कुर्ता सुरुवाल किन्दैछ म भन्नुभयो कि
रोएर तैँले जित्दैन क्या, तेरो कस्तो आँसु हो कि, छ्या भिस लाएर बसेको छ क्या, तँ त कति रोएको त्यो।
होइन दिदी, तर मलाई यति मन दुख्यो नि म रातभरि सुतिनँ। जब यी 12-1 बजे म छोरो काखमा लगेर एक जोड कपडा किन्दैन, मलाई कपडा किन्यो भने तपाईँको कपडा पनि लाएको छैन,
होइन होइन, तँ रोएर जित्ने होइन क्या बहिनी, तैँले रोएर धेरैलाई जिताइस्।
रोएर बोल्नु भयो कि हिजो शोभा दिदी पनि छन् कि तपाईँ झुट नबोल्नु भयो
सुन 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 बहिनी, सुन सुन सुन, मैले मेरो कुरा सुन, तँ रोएर संसार जित्दैनस्, बुझिस् नि? तेरो गएको आँसु कसैले हेर्दैन यहाँ, बुझिस् नि?
होइन। ल तपाईँले किनिदिएको कपडा पनि लैजाऊ,
तैँले तेरो रेल आँसु भनेको हामीले पनि देखेको छ कि, तर यो गएको आँसु नझार, दुनियाँलाई नहाँसा, हेर लाज हुन्छ।
मैले भयो भनेपछि गएको आँसु होइन, अब कपडा किनेर कपडा किन्दै गरेँ, कपडा किन्दै
मैले त्यस्तो बोलेको होइन के, त्यस्तो बोलेको होइन यार, होइन के,
कपडा किन्दै भन्ने लाइफमा आएर तपाईँले मैले किन्दै भन्नु भने ल भन्नु, यही मैले दिदी मैले किन्थेँ, म दिदी म सुत्केरी बेला मसँग कपडा नहुँदा पनि मैले कपडा एउटा म्याक्सी बेरेर म घर आएको, मैले कपडा किन्दै कोहीलाई नभने।
होइन होइन, ए भगवान्,
बच्चा जन्माउँदा मैले मेरो भोगै 3 दिनको बच्चा जन्मा, मेरो पैसा खातामा थियो, मलाई संस्थामा लगेर राखिदिँदा मेरो पैसा संस्थासँग थियो, म 1 रुपियाँ नहुँदा म 3 दिनको सुत्केरी भोकै बच्चा।
होइन, तेरो यो आँसु चाहिँ जति गरेर नि एनी हौ झर्ने आँसु कस्तो होला भन त?
तपाईँले मैले तपाईँले फोन भएर दिदी मसँग पैसा छैन पनि भने होइन, भोकै बच्चा जन्माएको तपाईँले त्यो थाहा पाउनु भयो, तपाईँले त्यो कुरा ल भन्नु, तपाईँले मलाई त्यो गर्नुभयो, मैले दिदी त तपाईँ बच्चा जन्मिने बित्तिकै तपाईँलाई फोन गरेर आएको,
होइन तँ यसरी होइन, तँ यसरी होइन, यसरी रुनुपर्ने आवश्यक किन भन्न, आवश्यक के छ भन्न? जहिले रोएर अर्काको मन चिर्छ तैँले। ए सर्मिला वाइबा, ए सुन सुन, सर्मिला वाइबाले गलत गरेको छ भने ल ठिक छ, यो ठाउँमा गलत गरेछ भने तैँले एउटा निवेदन लेख, म त्यहाँ आउँछु, लेख्छु।
म त्यस्तो कसैलाई होइन, कसैलाई मुद्दा हाल्न आएको पनि होइन, म लड्न भने भूपेन्द्रसँग हो, म अरू कोहीसँग मुद्दा हाल्न आएको होइन।
सामाजिक सञ्जालमा सुन, सामाजिक सञ्जालमा होइन
म
होइन, तैँले त मेरो विषयमा अघि भिडियो बनाएर हालेर छ नि त तैँले मेरो विषयमा, मलाई हाँस उठ्यो क्या बहिनी, त्यसको लागि।
किन बाला किन्ने, हिजो बाला किन्ने, अर्को किन्ने, शोभा दिदी पनि छन् के साँच्ची, शोभा दिदीलाई पनि तान्नु, शोभा दिदी छ अहिले मेरो शोभा दिदी र मेरो त्यत्तिकै लडाइँ पऱ्यो। ल शोभा दिदीले केही भन्नु, तपाईँले
शोभा दिदीले त मलाई पनि अघि भन्दै थियो यस्तो यस्तो भनेर त्यही केही भनेको होइन कि। ल यहाँ तल यो जो लाइभ हो उहाँले के कुरा गर्न चाहनुहुन्छ भन्नु त, म यति कुरा गर्न आएको, यो रोएर रुनु हेर्न आएको होइन। म यस्तो रोएको त मैले 50 चोटि देखेको उसले रोएको, अहिले रुन्छ एकैछिनमा हाँस्छ।
कपडा किन्ने गरे, कपडा किन्ने दाइ।
केही होइन क्या, मैले भनेको यस्तो हो क्या, यो सर्मिला साईलाई चाहिँ सबैले त्यो किन चाहिँ यस्तो कुरा गरेको हो होइन, अरूले त्यो।
फोन किनिदियो यताउता गर्यो, त्यो कुरा गर्नुपर्ने जरुरी थिएन उसलाई।
खोइ
अब किन टर्चर दिने त एउटा?
त्यही त फोन कुराको होइन नाइन, मैले त त्यो हजुरले फोन किनेर दिएको पनि मलाई थाहा छैन है, फेरि मलाई थाहा छैन सामाजिक सञ्जालमा।
फिमेलले त्यो उसलाई फिमेलले फोन किनिदिएर जानु, फोन किने भिडियो बनाएर हाली गरेर मैले त्यत्रो गरेको छु।
अनि एउटा भिडियोमा एउटा भिडियो एउटा फोन किनेर होइन, एउटा कुरा किने कि सर्मिला साईले मोबाइल किनेर दिएको फिटमेन्टले भनेर मलाई त्यो पनि थाहा छैन। हेर सामाजिक सञ्जालमा मैले देखेको कुराहरू चाहिँ उसलाई थिएन, उसको मोबाइल फुटेको थियो, उसको मोबाइल राम्रोसँग चल्दा पनि चल्दैन, उसले दियो होला। त्यो दिएको कुरालाई किन यत्रो विवादित?
फिमेलले गरेर फिमेलसँग मागे आयो गरेर जबरजस्ती, नत्र फिमेलले कहाँ दिने हो र?
विवादित होइन नि त बहिनी,
तपाईँले त्यो पनि भन्नुभएको थियो, त्यो पनि रेकर्ड छ।
यस्तो के होइन, यस्तो हुन्छ। फिटमेन्टलाई मेरो दुःख छ भनेर कसैले व्यक्त नगरेसम्म उसले सहयोग गर्दैन, फेरि यो कुरा चाहिँ क्लियर छ फेरि, बुझ्यो नि?
ल एउटा कुरा चाहिँ के हो कि वाइबा दिदी होइन, तपाईँले चाहिँ एउटा कुरा जो भन्नुभएको छ फिटमेन दाईको विषयमा, फिटमेनले अहिले भनिराख्नु पर्दैन कि फिटमेनलाई चाहिँ भिडियोमा जसो अहिले सर यहाँ हाम्रो दिदीको चाहिँ जो बसिरहनु भएको छ नि, उहाँको पीडा त सारा 3 करोड जनतालाई नै थाहा छ कि उहाँ पीडामा हुनुहुन्छ भने उहाँले भन्नुपर्छ र फिटमेनलाई।
माइक के कुरा?
फिटमेन त उसै गरिरहेको छ त, उसले चाहिँ अस्ति त्यो सुकुम्बासी पीडितमा एउटा बच्चा बिचरा ऊ लडिरहेको थियो कि ऊ बच्चाले फोन गरेर फिटमेनलाई, त्यो होइन नि त दिदी।
ए भगवान, ए भाइ, ए भाइ, ए भाइ, मेरो कुरा सुन न, यता मेरो कुरा सुन।
तपाईँ त्यो कुरा चाहिँ भन्न मिल्दैन। सुन्नु तपाईँको कुरा त धेरै सुनिसक्यो दिदी, तपाईँ कति सुन्ने कि तपाईँको सारा समाजसँग तपाईँकै आउँछ के अरे जतातता पनि, अब कति सुनिरहनु तपाईँको मात्रै क्या।
के हो तिम्रो नाम? के हो तिम्रो नाम?
मेरो नाम के त्यो देख्नु भएन कि नाम चाहिएर मेरो भने क्या, कस्तो नाम चाहियो भने क्या तपाईँको मेरो नाम त्यही देख्नु भएन?
रेल नामबाट बोल्न त, दम छ भने रेल नामबाट बोल्न त।
तपाईँको कुरा सुनिराख्नु पर्ने भए त तपाईँले आफ्नो लाइफ खोले त्यहीँ बस्नु, त्यहीँ जाउँ न त। त्यसो भए त मैले भने के हो भने दिदी, तपाईँले दिनुभएको कुराहरू ठिक छ, तपाईँले सेवा गर्नुभएको कुरा पनि ठिक छ है तपाईँ, तर चाहिँ तपाईँले चाहिँ जो कुराहरू यहाँ अघिबाट म सुनिराखेको छु कि यो फिटमिनले दियो, यो दियो, त्यो दियो, नमागिकन तपाईँको त कन्सेप्ट कता जान्छ भने यी दुइटा के थियो कि भन्नेतिर गयो क्या ध्यान।
यस्तो लाइभ होइन, मैले किन भनेको
त्यही भएर उहाँ बहिनी चाहिँ रिसाउनु भएको त्यो हो कि कारण, अरू केही पनि होइन।
थुक्क यो मलाई पापी रहेछ यो केटा। एउटा कुरा तिमीहरू भनेको सामाजिक भनेको झगडा लगाउने होइन सम्बन्ध।
तपाईँले यसलाई क्लियर के बनाइदिनु भने मैले त्यसको नेगेटिभ हिसाबले भनेको होइन, सकियो कुरा।
तिमी को हो मलाई थाहा छैन, होइन तिमी को हो मलाई थाहा छैन।
यसलाई धेरै लम्बा चौडा गर्नुपर्ने कुरै छैन नि।
हेर है, तिमीलाई म चिन्दैन चिन्दैन, तिम्रो यो फेक आइडी हो कि रियल आइडी हो त्यो पनि मलाई थाहा भएन। मैले के भनेको भने उसले मोबाइल दिएको कुरा मलाई
त्यही होइन त सर्मिला साई बहिनी, त्यही होइन त तिम्रो कुरा। कसैले पनि चाहिँ कसैले सेवा कसैले चाहिँ या दिएको कुराहरू कसैले भन्ने हो र भने क्या, दिएको कुरा मैले यो गरेको,
दिएको कुरा मैले भनेको प्रमाण छ भाइ तिमीसँग?
त्यो कुरा चाहिँ लाइफमा हो के, मलाई यही कुरा चित्त
मैले प्रमाण यत्रो मान्छे यहीँ बोलिराखेको छ बहिनी यार, मैले भन्नुपर्छ त प्रमाण के अरे सर्मिला दिदी?
भोलि नै हो भन्छु।
मुखले भनेको प्रमाण हुँदैन, त्यो गएको आँसु झारेर पनि हुँदैन, बुझ्नु भयो नि?
त्यो गएको आँसु यही कुरा हो।
आँसु धेरै हो,
तपाईँ जब तपाईँलाई पर्छ नि, जब तपाईँलाई पर्दाखेरि तपाईँ रुनु पर्यो भने त्यतिखेर थाहा हुन्छ कि दिदी, जो मान्छेलाई पीडा हुन्छ त्यही मान्छेलाई मात्रै पीडाको थाहा हुन्छ। हेर्नुहोस्, उहाँ तपाईँ गएको आँसु भने अर्काको भावनासँग तपाईँ खेल्नुहुन्छ, अर्काको पीडासँग तपाईँ चाहिँ मजाक उडाइदिनु भएको छ यत्रो मान्छेको अगाडि नि।
पीडा त कसको
तपाईँले के भन्ने दिदी?
होइन होइन, तिमीले
हेर्नु त विचार हो, तपाईँले भने जस्तै ल तपाईँले बुझ्नु भयो होला उहाँलाई चाहिँ राम्रोसँग मलाई थाहा भएन, तर चाहिँ उहाँको गएको आँसु भनेर तपाईँ भन्दै गर्नुभन्दा तपाईँको उहाँप्रति कति इरिटेट रहेछ भन्ने कुरा त प्रश्न हुँदैन र यहाँ मान्छे बुझ्दैन र त्यस्तो त नबुझ्दिनुहोस्।
रोएर सामाजिक, यता सुन न भाइ, रोएर सामाजिक सञ्जालमा कसैले न्याय पाउँदैन, ओके?
एउटा लेडिज भएपछि लेडिजको मार्ग बुझिदिनु पर्दैन तपाईँले। दिदी मान्छेले मान्छेको पीडा कहाँ बुझ्ने भने क्या?
न्याय दिएको पनि हो मान्छेले, न्याय दिएको पनि हो मान्छेले, उसको श्रीमानलाई समातेर पक्रेर थुनेको पनि हो, होइन? थुनेको पनि हो। उसले न्याय नपाएको भन्न मिल्दै मिल्दैन सामाजिक सञ्जालमा, बुझ्नु भयो नि?
थुनेको ल तपाईँले गर्दा थुनेको, म सुत्केरी मान्छे रोडमा एक्लै एक्लै यो रोडमा बसेर लडेको छु क्या।
हो, तिमीहरू रोडमा आएपछि मान्छेले समातेर थुनेको, मैले गएर समातेको मैले भनेको छ सर्मिला, उल्टो पनि जित सुल्टो पनि नजित न बहिनी।
हुँदैन। तपाईँले त दिदी मलाई हिसाब कपडा किनिदिनु भयो, मेरो छोरालाई सब बालाई किनिदिए, कपडा किनिदिए भन्नु सबै किनिदिनु भयो, तर त्यो चाहिँ लैजानु छोरालाई म युज गराउन दिदी,
ल ल ल, हुन्छ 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 हुन्छ, ओके डन बढी। त्यो अहिले एकछिनपछि आउँछ हामी सबैजना है, के छ नगर।
लैजानु लैजानु। तपाईँको कति पैसा भएको छ त्यो पैसा पनि जोड्नु दिदी, दिनुपर्छ बुझ्नु।
ल ल ल, ओके, ल ओके। यत्रो लाइभमा बोल्नु भएको छ है साथीहरू, हेर्नु है त्यहाँ।
यहाँ देखाउँदैछु।
अब यस्तो शर्मिलाको पठाइदिनु, यस्ताले दिएको चाहिँदैन चाहिँदैन, यस्तै रहेछ यो होइन, लाजै मर्दो छ, दिमाग भने यसको रहेन रहेछ।
बहिनी, शर्मिला बहिनी, हजुरसँग नि अस्ति नैदेखि हजुरलाई खोजेको थिएँ, मलाई सहयोग गर्नुहुन्छ भनेर है।
हजुर
अनि अहिले भन्नुभयो हजुरले कस्तो खाले पीडित भनेर, माइती घर आउनु, म सबै हजुरलाई बुझाउँछु है।
मैले त हजुरलाई देखेको पनि छैन दिदी, सुन्नु है।
होइन, मैले चाहिँ हजुरको हेरिरहन्छु, सबै गर्छु हजुरलाई मैले।
ए अँ, तपाईँलाई सहयोग उठाइदिनु के के भन्ने तपाईँ नै हो र?
होइन होइन, मेरो आफ्नै पीडा हो, मेरो आफ्नै।
नाइ शर्मिलाले चाहिँ एउटा क्यान्सर, ए होइन त्यसो अर्कै होला, शर्मिलाले चाहिँ एउटा क्यान्सर पीडितलाई सहयोग गरिदिनु भन्नु थियो कि मलाई।
होइन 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 होइन, मेरो त माओवादीले सम्पत्ति लुटेको भएर चाहिँ म हजुरलाई पहिल्यैदेखि खोज्थेँ क्या, सम्पर्क गर्न पाएँ, सम्पर्क गर्न पाएँ। योसँग नि मैले नेपालगञ्ज हुँदाखेरि मलाई शर्मिलाको नम्बर देऊ न भनेर भन्थेँ कि मैले भनेको थिएँ। अनि खोइ मसँग छैन नम्बर।
तपाईँलाई त अनि त्यो एकजना को दाई, त्यो को मन्त्रीको फोटो राख्नु भएको छ तपाईँले होइन? त्यो के नाम रे त्यो नुवाकोटको?
होइन, उहाँको अर्कै हो, ज्योति विकासको। मेरो प्रेमबहादुर पुलामी भने माओवादी सांसद हो। र अब सबै भनौँ न जम्मै पुलिस प्रशासनदेखि सबै मिलेका छन् यसमा। मेरो ठुलो केस छ, 22 कट्ठा जग्गा जमिन कुमारी ब्याङ्कले सबै हडप्न खोजेको छ, त्यही हो।
ल आऊ ल ल भयो, त्यो कुरा नगर्नु दिदी। ल ल ल ल ल दिदी, तपाईँले किनेको कुरा चाहिँ लैजानु, म चाहिँ राख्दिनँ।
तपाईँ यहीँ आउनु, यहाँ आएर कुरा हुन्छ।
ल ल ओके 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 ल ओके ओके।
हेर्नु, मलाई चाहिँ जे जे किन्नु भएको छ सबै लैजानु, लड्नु पर्ने केही पनि छैन। तपाईँहरू मेरो
सामाजिक सञ्जालमा सुन, यहाँ गेस्टमा दुई चारजना मान्छे तिमीहरूकै मान्छे छ, मेरो मान्छे पनि यहाँ राखिदिएको भए अझ म कुरा क्लियर हुन्छ मसँग होइन। त्यो कारणले गर्दाखेरि तँलाई जे मलाई मैले मागेको पनि होइन हेर बहिनी, तैँले आफैले लैजानु लैजानु ठिक छ। तँ भन्दा पनि सुन, तँ भन्दा यस्तो यस्तो डेन्जर, तँ भन्दा यस्तो डेन्जर पीडित छ कि त्यही माइती घर मण्डलमा उनीहरूलाई दिम्ला बरु छोडिदे, टेन्सन नगर।
भनेको के हो त? दिए सहयोग गरेपछि मैले गर्दै भने, सहयोग गरेपछि मैले गर्दै होइन क्या दिदी।
के अरे दिदी, तपाईँले चाहिँ एउटा कुरा म के भन्छु भने यहाँ तपाईँहरूकै मान्छे भन्ने कुरा हुँदैन कि दिदी। तपाईँलाई भोलि तपाईँ पनि एउटा लेडिज हो, तपाईँलाई दुःख पर्दाखेरि हामी तपाईँको साथमा पनि हुन्छ के। अहिले त तपाईँ त पीडामा हुनुहुन्न, तपाईँ त लेडिज भएपछि लेडिजको मार्का बुझ्नुहुन्न भने अनि तपाईँ यो भन्दै गर्दा के अरे तपाईँहरूको मान्छे भन्नुहुन्न क्या तपाईँले, तपाईँ जतिको एउटा चाहिँ मान्छेले के शर्मिला दिदी कुरा बुझ्नुभयो होइन?
अनि उसले तान्दैन, अब मैले के गर्नु भन्नु नि त कविता दिदी, उसले तान्नु पर्यो नि त, तान्नु कविता दिदीहरूलाई तानिदिनु रे।
त्यस्तो होइन नि त, तपाईँको मान्छे भन्ने कुरा हुन्छ त यहाँ तपाईँको मान्छे भन्ने कुरा हुँदैन नि त।
त भन्नु त कसलाई तानिदिने हो, म तानिदिइहाल्छु त।
यहाँ त सबैको मान्छे, हामी त सही कुरा। जस्तो आज चाहिँ सर्मिला साईलाई चाहिँ दुःख परेको छ भने यो दुःखमा तपाईँ साथ दिनु पर्यो।
ललिता दिदीलाई नि मगरलाई सपना दिदी सबलाई तान्नु रे।
तपाईँ चाहिँ एउटा ट्र्याक दिए, एउटा जुत्ता दिए, एउटा चाहिँ सुट दिए भने चाहिँ लाइफमा भन्नुहुन्छ अरे, अनि त्यो त मजा आएन नि त। तपाईँ जति मान्छे त्यो भन्नु हुन्छ
ए भाइ तिमीले मेरो लाइभ राम्रोसँग हेर, सुरुदेखिबाट के के बोलेको त्यो लाइभ राम्रोसँग हेर के, एकतर्फी कुरा नसुन।
दिपेन्द्र तान त कसलाई तान्ने भने हो?
सर्मिला वाइबा भनेको दुनियाँलाई थाहा छ के कस्तो खालको भनेर।
एकतर्फी
सर्मिला वाइबा दुनियाँलाई थाहा छ, चुप्पो लाएर बस्दा राम्रो। अर्कालाई दिए किन दिए नि, अब लाइभमा आएर जब एक दुई जोर कुर्ता किन किन भन्नु मान्छेले गर्दा।
ए सर्मिला वाइबा दुनियाँलाई थाहा छ भने भाइ सुन्न है भाइ, दुनियाँलाई थाहा छ भने प्रमाण लिएर आऊ तिमी होइन।
हजुर
तिमी यो महिलाको कुरामा बोल्नेहरू तिम्रो आवाजले पनि तिमी के हो भने मैले थाहा पाइसकेको तिम्रो आवाजले पनि होइन। सर्मिला वाइबा दुनियाँले गाली गरेको मान्छे हो भने तिमी यहाँ सामाजिक सञ्जालमा छ नि, यो जति पनि लाइभमा छ नि, जसलाई जस सबैको आफ्नो आफ्नो इतिहास छ बुझिस् नि, त्यो भन्न त नसिक बुझिस् नि। यहाँ जति पनि सामाजिक सञ्जालमा छ सबैको औकात कसको को कस्तो कसले कतिको बोल्छ भने यहाँ सबै सामाजिक सञ्जालमा नङ्गेको मान्छेहरू हो। फेरि एउटा कुरा याद राख्थ्यो त फेरि भाइ, सर्मिला वाइबा कस्तो मान्छे हो मेरो विषयमा मसँग कुरा गर्ने हो, शर्मिलाको साईको र मेरो विषय के हो, यसको कुरा र मेरो कुरा के हो भने मसँग कुरा गर्ने हो के।
अब
दिदी तपाईसँग बोल्नै चाहन्न क्या, म तपाईँसँग जस्तोसँग लड्न पनि आएको होइन।
हो भने यसलाई फाल्दै हुन्छ।
मलाई पनि तँ जस्तोसँग लड्नु छैन अहिले मलाई, किनकि मेरो सब
अरे यसलाई खेदाइदिएन हौ भाइ, यो यस्ताको त एउटा थाङ्ना पनि नलगाउनु क्या, यस्ता बेइज्जती आइमेको।
तेरो चाहिँ कति
यो
होइन कि।
डेन्जर छ
सर्मिला साई भनेको यो शर्मिला के भन्छ हाम्रो सर्मिला वाइबा भनेको शर्मिला वाइबालाई सारा 3 करोड जनताले चिनेकै
शर्मिला, यो जाठी तँ सहयोग गर्ने अनि तँ आफै भुक्न आउने यहाँ हाराणी तँ भनेर हेपेर
ओए रन्डी, ओए
हो, उहाँ दिदी कस्तो हो
बोल्छस्
भालु, ओए भालु मुजी भालुहरू, ओए माछिक्ने भालु त रन्डी
भन्ने कुरा बुझ्नु भएन।
साला खाते नि, यहाँबाट भाग, यहाँबाट भाग साला।
भाग, तै खातिनी साला भालु रन्डी साला, तेरो औकात छ भने अगाडि।
तैँले गरिब दुखीलाई एक दुई सुट लुगा सहयोग गरिस् होला, तर किन भुक्छस्? जहाँ काण्डा त्यही मुसिनु पर्ने तँ रन्डीलाई खाते नि
होइन दिदी, त्यसरी गाली चाहिँ नगर्नु।
काजु नि भाग। तेरो धेरै सुनेको, हजार ठाउँ हामीले सुनिसकेको, तेरो सुन्दा सुन्दा कान पाकिसकेको हामीलाई।
दुनियाँलाई थाहा छ नि यो कस्तो भनेर। हो नि, काजु काण्डको कुरा नि गरेकी थिए पहिला,
काजु नि साले एउटा पीडितलाई सहयोग गरिस्, तर सहयोग भन्दा धेरै अति गर्छस् क्या तैँले। सहयोग गर्छस् त चुप्प लागेर बस, नत्र तेरो सहयोग चाहिँदैन।
यसको फिर्ता गर्थे हुन्छ कि यस्ताको के छ र?
काजु निसाला सबैलाई हेपेर बोल्ने,
म दिन्छु दाइ, म चाहिँ भाइ दिन्छु, म
फिर्ता देऊ फिर्ता देऊ, त्यसको थाङ्ना लाउनु नि पर्दैन। यति बेइज्जत गर्छ भने त्यसको यस्तासँग हेर बहिनी, यस्तोसँग मुसिनु पनि हुँदैन। यस्तो यो कस्तो खालको आइमे हो थाहा छ? समाजमा यति घृणित आइमे हो नि यो। यसलाई लाज घिन 10 पटक जेल पनि परेको होला यो।
हो दुनियाँलाई थाहा छ नि यो कस्तो खतम छ भनेर। अहिले यहाँ आएर कति छिटो
यस्तोसँग जोडिने हो।
यसको थुतुनो गतिलो भए कुटाइ खान्छ त।
ठुलो ठुलो मन मुटु भएकोहरूले सहयोग गरिरहेको छ त।
अनि म दिदीको लागि काजु पनि किनिदिउँला, हाम्रो सर्मिला दिदीलाई टेन्सन नगर्नु है म दिदीलाई।
यहाँ काजु पठाइदिनु पर्छ यसलाई।
होइन नभन भाइ, त्यस्तो भन्नुहुन्न। हेर अब जे जस्तो भए पनि अब मलाई चाहिँ मेरो छोरालाई माया गर्थेँ, त्यही भएर पनि मलाई राम्रो लाग्थ्यो। तर हिजो साँझ लाइभमा बसेर दुई अब शोभा दिदी चाहिँ गेस्टमा गर्नु भएको थियो, म शोभा दिदीबाट हेरेको, सर्मिला दिदीबाट हेरेन, म चाहिँ हेरेन भन्नु, म हेरेन। पछि चाहिँ सर्मिला यस्तो उस्तो भन्यान् भनेपछि म हेर्न गएँ, को कोले
यसले खालि हेपेर बोल्ने, अरूले तपाईँ भनिरहेछ, यसले तँ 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 साले खाती नि, तँ चाहिँ को सबैलाई तँ भनेर बस्ने तँ साले सर्मिला वाइबा साला ठोडे नि साला साला गाईको गोरुको अनुहार परेको गाई
अब फिटम्यान अब त्यो देवी बहिनीसँग पनि भनेर कि फिटम्यानले मोबाइल किन्यो, यस्तो गरिदियो उस्तो गरिदियो।
सिस्टर, अलिक सभ्य भाषामा बोलौँ है, नराम्रो शब्दहरू चाहिँ युज नगरौँ होइन, अलिक सभ्य भाषामा बोलौँ सबैले है।
साला।
होइन, यसलाई त केही भनेको थिएन, यो एकदम मुख
समस्या के हो, समस्यालाई समाधान गर्ने हो होइन। अब तथानाम चाहिँ अपशब्दहरू नबोलौँ होइन।
यसको सुनेर सुनेर अति भएपछि मात्रै हामी जस्तो मान्छे बोल्नु पर्ने बाध्य बनाउँछ के।
अझ अस्ति गएर के गरे सुजन गुरुङ विदेशी दलाल भन्न भ्याकी गएर मुद्दा हाल्न नि नजाँदी रहेछ दुनियाँको
होइन बोल्ने हो, अलिक त चाहिँ क्राइटेरियाभित्र बसेर चाहिँ बोल्नुपर्छ, किनकि अपशब्दहरू बोल्न हुन्न। म एकैछिन म बोल्छु है। थाहा वास्तवमा भने नि यो केस वास्तवमा नि यो इस्यु खासै ठुलो इस्यु पनि होइन मैले बुझ्दाखेरि होइन। हिजो मैले पनि देखेको हो, सर्मिला सिस्टर र शोभा बहिनी चाहिँ लाइभमा जोडेर चाहिँ कुरा भइरहेको थियो, मैले पनि देखेको है।
दिपेन्द्र भाइ यसलाई खेदाइदेऊ यो जाँठीलाई।
अब मैले पनि देखेको हो र त्यहाँ कुरा भइरहेको थियो। कुरा भइराख्दाखेरि अब होला, अब एउटा यता रमिला बहिनी त एउटा पीडित हो होइन, पीडितलाई त अतिशय त पीडित छ, ठिक छ, सहयोग गरेको कुराहरूलाई तपाईँले सहयोग गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। मैले पनि देखेको हो। तपाईँले चाहिँ के भन्नुभएको थियो भने मैले कपडाहरू किनिदिएको, अब तेलहरू यताउता गरिदिएको भनेर चाहिँ तपाईँले लाइफमा बोलिरहनु भएको थियो। यो चाहिँ मैले म पनि प्रुफ छु है। तर किनकि तपाईँले सहयोग गर्नुभयो, तपाईँले चाहिँ ऊ यसै त पीडित छ, तपाईँले चाहिँ लाइफमा आएर यस्तो गरेको उस्तो गरेको बोल्न हुन्थेन। तपाईँ एउटा अभियन्ता भएर होइन यो कुराहरूलाई तपाईँले ख्याल राख्नु पर्थ्यो। यो खासै ठुलो इस्यु पनि होइन। यो कुरालाई हामीले कसरी मिलाउने, समस्यालाई कसरी समाधान गर्नेतिर जानुपर्छ। हामी यसरी बाँधेर हुँदैन होइन। आफ्नो क्राइटेरियामा बसेर संयम तरिकाले राम्रो शब्दले अपशब्दहरू नबोलिकन हामी सल्लाहमा जान सक्छौँ। यो खासै ठुलो इस्यु होइन है। तर किनकि मैले बुझेको अनुसारले चाहिँ हाम्रो सर्मिला सिस्टरले चाहिँ लाइभमा बसेर बहिनीलाई यो किनेको ऊ किनेको भन्ने कुराहरू चाहिँ गर्नु हुन्थेन। र प्लस मैले एउटा कुरो चाहिँ के सुनेको थिएँ भने अब फिटमेन्टको बारेमा त म अझै एउटा मुद्दा लड्दैछु भन्ने कुरा पनि तपाईँले गर्नुभएको थियो होइन। अब उसले गर्दाखेरि मैले यहाँ के चेपाङ के भन्ने कुराहरू गर्नुभएको थियो, अब त्यो कुराहरू होला। त्यस्तो कुराहरू तपाईँ एउटा अभियन्ता जस्तो मान्छे भएर ऊ यसै त पीडित छ, पीडितलाई चाहिँ झन् त्यही माथि चाहिँ अलिकति चित्त दुख्ने कुराहरू नगरिदिएपछि उसलाई चित्त दुख्छ क्या।
मेरो लागि मुद्दा लड्ने रे?
त्यही भएर तपाईँले पनि अलिकति संयम भएर चाहिँ त्यस्तो कुराहरू गर्नु पर्थ्यो। तर हिजो मैले देखेको हो, तपाईँहरू चाहिँ हिजो शोभा बहिनी र तिमी चाहिँ लाइभमा बसेर चाहिँ त्यो कुराहरू गरिरहेको मैले पनि देखेको हो है। तपाईँले मैले यो शब्दहरू बोलेन भन्न चाहिँ पाउनुहुन्न, यो चाहिँ 100%।
म्युट अफ छ है, त्यो सर्मिला बोल्न लागेको भयो नि म्युट अफ रहेछ।
के मुद्दा लड्ने र दाइ?
भनेको थियो, त्यो पनि भनेको थियो दाइ।
ए अनि
तर होइन मलाई चाहिँ किनिदिएको हो, म दिदी चाहिँ दिदी भन्छु, दिदी
के मुद्दा रहेछ?
हिजो कस्तो
मैले
सर्मिला बोल न।
भने त्यो कुरा गर्दै जाँदाखेरि मैले अघि पनि
शर्मिलालाई त मैले म्युट गरेँ होइन त, आफै म्युट बस्यो है, फेरि दोष लाउला नि।
ब्रदरलाई भन्छु भन्ने भएको थियो होइन, भन्छु भन्ने भएको थियो। तर सर्मिला सिस्टरले चाहिँ त्यो कुरा पनि बोलेको थियो कि अब फिटमेन्टको बारेमा त अब मलाई फिटमेन्टको बारेमा सबै थाहा छ, अब फिटमेन्टकोले गर्दाखेरि म यहाँ चाहिँ मुद्दा लडिरहनु पर्यो, मेरो 50-60 हजार रुपियाँ चाहिँ खर्च भइसक्यो भनेर पनि बोलेको छ। यो 100% हो। फेरि त्यो यो चाहिँ होइन भन्न पाउनुहुन्न होइन, यो 100% हो।
Oh my God, म्युट अन गर भने मैले म्युट अनै गरेँ त शर्मिलालाई।
शर्मिलाको कसैले कल गर भन, नम्बर कोसँग छ उसको म्युट अफ छ।
ल अन भयो शर्मिला,
अनि म किनकि मैले पनि हेरेको हो कि मैले देखेको हो, म खुद हेरिरहेको छु।
फेरि अफ भयो।
मैले लगभग आधा घन्टादेखि निहालेर हेरेको लाइभ होइन।
मेरो बारेमा चाहिँ
दाइ पछि
एउटा
के फेरि मुद्दा
लाइभमा
अभियन्ता हो, ठिक छ,
लडेर
आएर शोभा दिदीको
ऊ अभियन्ता
50-60 हजार गयो क्या
कुरा गरेको।
हो, ऊ अभियन्ता भयो भन्दामा उसले बोलेको चाहिँ सबै कुराहरू सही, अरूले बोलेको चाहिँ बेसही भन्ने कुरो हुँदैन।
फेरि?
सही कुरालाई सही नै भन्नुपर्छ, बेसैलाई बेसै नै भन्नुपर्छ। हामी एउटा सत्यमा हिँडेको मान्छेलाई सत्य नै बोल्नुपर्छ क्या। किनकि त्यस्तो चाहिँ पावरको भरमा ए तँ यस्तो उस्तो भन्नुभन्दा पनि हामी यो समस्या, यो खासै वास्तवमा यो समस्या ठुलो इस्यु होइन क्या, यो सानो इस्यु हो। यो इस्युलाई हामीले कसरी हुन्छ होइन सल्भ गर्ने हो क्या। यत्रो चाहिँ यत्रोजनाले हेरिराखेको छ ए तर मोमो गरेर फाइदा छैन क्या। अब यस्तो इनोसेन्ट मान्छेहरूलाई पीडित बनाएर राखिएको छ, झन् त्यही माथि पनि उनीहरूलाई चाहिँ।
शर्मिला किन म्युट भयो? के चाहिँ मुद्दा लडेर रहेछ त नि मेरो त्यस्तोरी फेरि अब मलाई थाहा नहुने तरिकाले।
र एउटा मैले अघि नै भन्छु भनेको मैले बिर्सिहालेँ कि ब्रदरलाई होइन, किनकि सर्मिला सिस्टरले त्यो पनि बोल्नु भएको थियो। तर शोभा बहिनीलाई पनि थाहा छ, शोभा बहिनीलाई पनि थाहा छ कि फिटमेन्टको बारेमा चाहिँ मैले अझै पनि मुद्दा खेपिरहनु पऱ्यो, 50-60 हजार रुपियाँ चाहिँ खर्च भइसक्यो भनेर बोलेको छ। शोभा बहिनीलाई पनि थाहा छ, यो मैले बोलेको कुरो चाहिँ मैले यो चाहिँ झुटो होइन भन्न पाउनुहुन्न है।
सर्मिला म्युट अन गर न, म्युट अन कसले अफ गरे र तिमीलाई भने अन गर गर लेखिरहेछ, आफै यसरी थिच्न मिल्छ त त्यहाँ नि।
हेलो
सर्मिला
हेलो,
अँ
मैले म्युट गरेको होइन कि मलाई उताबाट गरेको हो म्युट, मैले गरेको छैन। म किन म्युट गर्ने भनेको, म बोल्न आएको मान्छे म म्युट गरेर बस्छु भने के?
के कुरा भने मैले यहाँ कुरै बुझ, के मुद्दा लडे भने,
तपाईँ सुन हो, तपाईँ हो त्यो अघि दाइले भनेको कुरा सही हो। चेपाङ मैले त तपाईँको लागि म झगडा परेँ नि त्यो युकेमा भएको के दिदी, त्यो दिदीको नाम के राइनी रे, त्यो दिदीको नाम मलाई भन्न आएन हो। त्यो दिदीको विषयमा तेरो बच्चा त चेपाङ जस्तो छ भनेर भन्दाखेरि मलाई मुद्दा हाल्यो। त्यतिखेर तपाईँ जेलमा थियो। अनि मैले तपाईँलाई फोन गरेर चाहिँ यस्तो यस्तो भएको छ भन्दाखेरि तपाईँले मलाई के भन्नुभयो भने अहिले मलाई कति तनाव छ सर्मिला, अहिले यो कुराहरू नल्याऊ भन्यो। मलाई त पत्र धरी जारी गरेको छ मलाई, हेर्नु त्यहाँ, हेर्नु न त्यहाँ, ल पक्नु है, म तपाईँलाई देखाइहाल्छु यो पत्र। ल
के कुराको चाहिँ त्यस्तो गरे भनेको
पत्र नै देखाउनु पर्ने चाहिँ के भयो फेरि ताइन पुग्न यो बसै अब भइहाल्यो। के हो?
मलाई अन गर्नु त, म देखाइदिन्छु। ल ल यो ल, ल हेर्नु,
सुन्दैन दाइ,
होइन, मेरो कारणले चाहिँ कोसँग जुध्यो कि तिमी सर्मिला?
लडेर
ल हेर्नु, ल यो पत्र हो, हेर्नु ल यहाँ, ल हेर्नु।
सर्मिला वाइबाले चेपाङको जस्तो बच्चा बिकको जस्तो बच्चा भनिदिएको सम्बन्धमा गम्भीर ध्यान। अनि यसमा चाहिँ के कुरा जोड्यो हाम्रो?
यसमा के हो भने तपाईँको लाइभमा आएर चाहिँ त्यो जुन त्यो एउटा राइनी दिदी छ नि, त्यो राइनी दिदी हो, त्यो दिदीको विषयमा बोल्यो भनेर त्यो दिदीले मलाई मुद्दा हालेको, यही हो प्रमाण।
अनि उसले कसरी मुद्दा हाल्यो?
अनि मैले सामाजिक सञ्जालमा
उसले चाहिँ युकेबाट।
खोइ कसरी हाल्यो यो पत्र मलाई पठायो चेपाङको अध्यक्षबाट। अनि मैले के भने होला त्यो लाइभ ठिक छ, म यसको लागि माफी माग्छु भनेर मैले भिडियो बनाएर मैले माफी मागेँ। त्यतिखेर तपाईँ जेलमा थियो, त्यतिखेर तपाईँ जेलमा हुनुहुन्थ्यो। त्यतिखेर मैले भिडियो मागेर चाहिँ मैले अहिले मलाई चितवनमा
अनि अहिले मुद्दा खेपिराख भनेर चाहिँ के कुरा भयो त नि? अहिले त एक वर्षै हुन लागिसक्यो त नि।
हो, चितवनमा मलाई बोलाउँछ। अनि के अदालतमा जानु तपाईँ भन्छ, अदालतमा गएँ मैले, अदालतमा गएर सबै कुरा लेखेर मैले यो गल्ती गरेको हो भन्दाखेरि गल्ती स्वीकार्नु नहुँदो रहेछ कि फेरि। होइन, मैले भन्दै नभनेको भनेको भए चाहिँ ठिक हुँदो रहेछ। हो, मैले भनेको हो, फेरि बेला नराम्रो भनेको भएर चाहिँ मैले चाहिँ यो कुरामा चाहिँ यसरी लाइभमा आएर बोलेको भनेर मैले स्वीकारेपछि अनि त्यसपछि मलाई यो मुद्दामा खेपिरहेको छ अहिलेसम्म।
सर्मिला र उर्मिला राईको त छुट्टै काण्डमा चाहिँ झगडा पर्या हो त, मसँग त कसरी मुछ्यो यो कुरा फेरि?
होइन होइन होइन, तपाईँकै कारण म त्यो उसलाई उर्मिला हो कि के भन्ला म चिन्दा पनि चिन्दिनँ। तपाईँकै केसमा चाहिँ तपाईँलाई के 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 भनेको भएर चाहिँ मैले सहन नसकेर म पनि त्यसलाई गाली गरेको थियो मैले। त्यसपछि हामी दुईजनाको मलाई सामाजिक सञ्जालमा त तपाईँले पनि मेरो विरोध गरे हो पहिला, मैले नचिन्नुभन्दा अगाडि। त्यो सुमिना दिदीले पनि विरोध गरे हो, मैले नचिन्दैन उहाँहरूलाई। अब विदेशमा बस्ने मान्छेहरूसँग लड्दिनँ, किन झगडा गर्नु भनेर मैले वास्ता पनि गरिनँ। तपाईँले पनि मेरो विषयमा कति गर्यो कति हाल्यो, मैले त्यसमा कुनै पनि मतलब गरेन। अनि जब कि तपाईँको विषयमा यो केटीले जे पाए त्यो बोलेपछि चाहिँ तेरो बच्चा चाहिँ चेपाङ जस्तो छ भन्ने शब्दले अभिव्यक्तिले चाहिँ मलाई मुद्दा लागेको हो। प्रमाण त्यही हो, त्यही हेर्नुहोस्। मैले झुट बोले भए त्यो प्रमाण झुट बोल्दैन, मैले बनाएको मुद्दा पनि होइन त्यो, मलाई अदालतबाट खुद आएको पत्र हो त्यो। अदालतबाट मलाई चेपाङको संस्थाबाट गएर अदालतमा गएर मुद्दा दर्ता गर्यो, मैले माफी मागेर मात्रै मलाई नसमातेको, पक्रेर हाल्ने भन्ने पनि कुरा थियो त्यतिखेर मलाई।
किन बोल्नु पर्यो त त्यस्तो नचाहिने कुरा चाहिँ?
जे हो त्यो कुरा बोल्नु पर्यो नि त। एउटा मान्छेको लागि मान्छेको विषयमा चरित्र हत्या गर्छ बोल्छ भने यसरी लाइभमा आएर बोल्यो कि भाइ, फेरि म यसरी नै लाइभमा यो जसरी यो आइमे हाँसिरहेको छ नि अहिले यहाँ हो, यसरी नै म आएर बोल्यो। अनि बोल्दाखेरि होइन, अनि म यसरी नै बोल्दाखेरि मैले फिलिपिनको विषयमा बोल्दाखेरि अघि जसरी अघि एकजना दिदीले होइन सोझो त त्यो होइन बहिनी, सोझो तँलाई भन्न मिल्दैन।
म आँखा रोटी खालाको नाच्ने तपाईँको विषयमा भनेको छु। त्यो दिने बेला पनि मलाई नै घोच्याएको छ, सोझो भनेर घोच्या हो।
अनि यसरी म लाइभमा आएर बोल्दाखेरि अनि त्यही रेकर्ड लगेर अदालतमा पेस गरेछ क्या।
मैले फटाके अर्का बुढासँग लागेँ, फटाके गरेर तपाईँको।
मेरो बुढासँग लान्तिर अनुहार पनि हुनु पर्यो नि यार, नराख्नु नि यार,
यो विषयमा हाम्रो माथि गुडसेनी दिदी बोल्नुहोस् त। गुडसेनी दिजु हजुरले बोलिस्यो न माथि हाम्रो दिदी
एक्लै नगर्नु न उसलाई, यो दुईटमा राख्ने काम नगर्नु।
के विषयमा है?
यही विषयमा यहाँ के के भने भनेर यहाँ कुरा गरिरहेछ शर्मिलाले के भनेको यो हेर्नु न।
खै म त कुरै बुझ्दिनँ, यो सर्मिला त खालि काण्डमा मात्रै मुसिन्छ, काण्डमा मात्रै मुसिन्छ। तिमीलाई तँ र तेरो भनेर बोलेको छैन, म सहन नसकेर चढेको मात्रै हो क्या भाइ।
त्यही त मलाई उहाँ हुनु हाट भने कि काजु काण्ड
मलाई यो आइमे मनै पर्दैन। यो आइमेको नक्कल सकल झक्कल यसको इज्जत इमान केही नभएको आइमेहरू बाध्य भएर मैले मुख छाडेको हो क्या।
सही भन्नुभयो, तपाईँलाई नि छाडेकी छैन अघि मुख। अनि काजुको कुरा
यस्ता मुख छाडे साला गोरुको अनुहार परेकोले मुख छाडेर के हुँदैन मलाई त। हामी त्यस्तो सामाजिक सञ्जालमा बेइज्जत भएर हिँडेको पनि छैन।
अनि 10वटा इन्टरभ्यू दिएकी छे सुदन गुरुङलाई विदेशी चल्या छ विदेशले भनेर ठेकाले कि अनुहारमा दनमा कि नेता बन्न जा मेयरमा उठेर त्यहाँ चुनाव लड तँलाई तेरोमा
यस्तो यस्तो अहिले पनि उसले के कुराहरू धेरै गलत बोलिरहेको छ।
यस्तो आइमेको एउटा थाङ्ना पनि लाउने होइन के।
कस्तो भने
छ्या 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 छ्या, सबै फिर्ता दिनु बहिनी।
अनि फिटम्यान ब्रदरको लाइभमा
यसको फिर्ता दिनु, त्यसले ल्याएको फिर्ता दिनु।
गएर अनि उसले त्यस्तो अपशब्दहरू बोल्ने, अनि फिटम्यान ब्रदरलाई अनि फिटम्यान ब्रदरकोबाट चाहिँ मलाई चाहिँ के अरे अदालतमा मुद्दा खेल्नु पर्यो भनेर हुन्छ त नि।
त्यसलाई तिमीले केही गर्यो भने हामीलाई भन, सेयर गर, त्यसले भिडियोहरू खिच्नु, त्यसले बोलेको रेकर्डहरू राख्नु, त्यसले हात लाउँछिन् नि फेरि, यो त मोरो छ नि
उसले त्यस्तो अपशब्द बोल्ने उसलाई लाग्छ नि मुद्दा, उसलाई किन लाग्ने त नि?
गइसे डरले डराएर गइसकेछ, अब लाज भयो सक्नु पर्यो नि टिक्नलाई। यो दुनियाँलाई गर्दै जहाँ पनि दुनियाँलाई हात हाले जस्तो ऋषि धमलाको कुरामा ल्याए जस्तो होइन, हामी कसैलाई नराम्रो भन्दैन, तर यो भने कि एकदमै रहेछ। त्यसको दिनु रिटर्न गर्दै हुन्छ, 200-300 का कुर्ता किनेर 2-3 लाखको बाँड जस्तो कुरा गर्दै हिँडे कि भुक्दै पागल। सक्छ भने किन दिनु पर्यो? जब एउटा गरिब दुखीलाई 100-150 को कुर्ता किनेर अनि लाइभमा आएर भन्नु पर्थ्यो पागलले 1-1.5 लाख।
फेरि। ओइ दिपेन्द्र भाइ, फेरि यस्तो नि भन्न सक्छ, तैँले लगाएर पुरानो बनाइसकेपछि अर्को नयाँ किनेर दे पनि भन्नु सक्ला है फेरि। त्यसले त्यस्तै त जे पनि भन्छ नि।
यो त भन्छ यार, यो त भन्छ साँच्ची नै। अब।
निउ खोज्ने मान्छेलाई नि एउटा बाना मात्रै चाहिन्छ के।
यस्तो चाहिँ अब इमोसनली बनाएर राख्नु
उहाँ फिटमेन सरले कति धेरै सहयोग गर्नुहुन्छ है, हामीले यहाँ म बोल्दिनँ होइन भाइ, तर कति धेरै थाहा छ क्या मलाई, सुरुदेखि अन्त्यसम्म थाहा छ क्या, यति धेरै सहयोग गर्नुहुन्छ।
होइन, बोलेको हो उसले अब।
तर मैले यसलाई यति गरेँ उसलाई यति गरेँ भनेर, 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 यिनीहरू त मार्ने रहेछ नि है, जहाँ जहाँ भेट्यो त्यतै कुट्ने हो।